यस्तो यो तुइन खोला पुल हो। यस्तो एकदम चाहिँ ठुल्ठुलो बिम लगाएर चाहिँ बनाएको छ हैन। यही चाहिँ पहाड, यो चाहिँ चट्टान कटान गरेको हो र गरिसकेपछि अब त्यहाँनिर टुँडोमा चाहिँ dozer अपरेटरको पनि निधन भएको यसरी चाहिँ यो भएर यतातिर यस्तो छ हैन। माथि चाहिँ पानी, यो चाहिँ यो पहराबाट पानी आउँदो रहेछ झरना, अनि यही खोला चाहिँ यसरी बगेर यो त्रिशुलीमा मिसिएको छ। यतापट्टि पनि Trishuli नदी हो, यो चाहिँ ठ्याक्कै Trishuli नदी हो र ऊ त्यो अलिअलि देखिएको चाहिँ पुरानो bridge हो। र यहाँ चाहिँ बिम यसरी हालेर चाहिँ पुरै चाहिँ ढलान गरेर चाहिँ बनाएको छ। यो ठ्याक्कै यसरी देख्न सक्नुहुन्छ। उतापट्टिको पहरा चाहिँ त्यही हो। यिनै हो। अब यो पनि अब चाँडै नै सञ्चालनमा आउने छाटकाट देखिएको छ। र यो एकदम पहिरोग्रस्त area, यो जुनसुकै बेला नि यहाँ पहिरो खस्न सक्छ। अब यो यहाँ पुल बने पनि यो पहिरो चाहिँ खस्ने रोकिन्न, पहिरो चाहिँ खसे खसै गर्छ। जे होस् यहाँ चाहिँ अब अलि साँगुरो, एकदम निकै साँगुरो थियो गाडी आउन जानको लागि। अहिले भने बल्ल यो पुल बनेपछि हेर्नुहोस्, म यहाँ तपाईँलाई ठ्याक्कै यसरी देखाइरहेको छु होइन। यो ढलान भइसकेको पुल हो। तुइन खोलाको पुल ढलान भइसकेपछि को अवस्था म देखाउँदैछु है त। हेर्नुहोस्, जुन यो विशाल चट्टान कटान गरेर चाहिँ अब बनाउँदै गर्दाको दृश्य हो। र अहिले भने पुल चाहिँ ढलान भइसकेको छ अगाडिपट्टि। यो पुल निर्माण हुँदै गर्दाखेरि मानव क्षति पनि भएको हो। एकजना dozer अपरेटरको पनि देहान्त भयो यो चट्टान ढुङ्गा खसेर। र अहिले म तपाईँलाई देखाउँदैछु, यो चाहिँ अहिले अब ढलान एकदम भइसकेको छ र दुवै साइडमा यतापट्टि अगाडिपट्टि यो साइडमा मिलाउने काम बाँकी, यतापट्टि यो चाहिँ पहिरोग्रस्त area हो। र त्यसै गरी उतापट्टि पनि अब टुँडो मिलाउँदैछ होइन, dozer देखिरहेको छु म त्यहाँ अगाडि। र यो निकै समय लाएर माथिको टुँडो काटेर भत्काएर चाहिँ बल्ल यो चाहिँ निर्माण गर्न थालेको पुल। जे होस्, अब चाहिँ छिट्टै यो पुल पनि सञ्चालनमा आउन सक्ने देखिन्छ। अब यहाँ खासमा यो Mugling Narayanghat सडक खण्डमा 19वटा पुलहरू रहेका छन्। 19वटा पुलमा चाहिँ अहिले लगभग 15वटा पुल चाहिँ सञ्चालनमा आइसकेको छ। अब 4वटा पुल चाहिँ सञ्चालनमा आउनु बाँकी छ। त्यो 4वटा मध्ये चाहिँ यो पनि एउटा पर्छ र अगाडिपट्टि Mugling साइडतिर पनि अर्को एउटा पुल छ। र यिनै दृश्य हो, म तपाईँलाई यहाँबाट देखाउँदैछु होइन। यो चाहिँ तुइन खोला पुल हो। म चाहिँ यो तुइन खोला पुलको यो पछिल्लो अवस्था देखाउँदैछु यता। र तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यसरी चाहिँ तुइन खोला पुल चाहिँ ढलान भइसकेको छ। हेर्नुहोस्, यो पुरै ढलान भइसकेको हो। यसरी अब यो भर्खर मात्रै भएको छ, यहाँ पानी जमाउँदैछ र बाँकी चाहिँ उता सबै भइसकेको छ होइन। यसरी छ। र यो हेर्नुहोस् त, यहाँ चट्टान पुरै नजिकै नजिकै छ। र यतापट्टि यो चाहिँ यो हेर्नुहोस्, यो यस्तो यो तुइन खोला पुल हो। यस्तो एकदम चाहिँ ठुल्ठुलो बिम लगाएर चाहिँ बनाएको छ होइन। यही चाहिँ पहाड, यो चाहिँ चट्टान कटान गरेको हो र गरिसकेपछि अब त्यहाँनिर टुँडोमा चाहिँ dozer अपरेटरको पनि निधन भएको यसरी चाहिँ यो भएर यतातिर यस्तो छ होइन। माथि चाहिँ पानी, यो चाहिँ यो पहराबाट पानी आउँदो रहेछ झरना, अनि यही खोला चाहिँ यसरी बगेर यो त्रिशुलीमा मिसिएको छ। यतापट्टि पनि Trishuli नदी हो, यो चाहिँ ठ्याक्कै Trishuli नदी हो। र ऊ त्यो अलिअलि देखिएको चाहिँ पुरानो Bridge हो। र यहाँ चाहिँ बिम यसरी हालेर चाहिँ पुरै चाहिँ ढलान गरेर चाहिँ बनाएको छ। यो टक्कै यसरी देख्न सक्नुहुन्छ। उतापट्टिको पहरा चाहिँ त्यही यही नै हो। अब यो पनि अब चाँडै नै सञ्चालनमा आउने छाटकाट देखिएको छ। र यो एकदम पहिरोग्रस्त area, यो जुनसुकै बेला नै यहाँ पहिरो खस्न सक्छ। अब यो यहाँ पुल बने पनि यो पहिरो चाहिँ खस्ने रोकिन्न, पहिरो चाहिँ खसे खसै गर्छ। जे होस् यहाँ चाहिँ अब अलि साँगुरो, एकदम निकै साँगुरो थियो गाडी आउन जानको लागि। अहिले भने बल्ल यो पुल बनेपछि हेर्नुहोस्, म यहाँ तपाईँलाई ठ्याक्कै यसरी देखाइरहेको छु होइन, यो ढलान भइसकेको पुल हो। तुइन खोलाको पुल ढलान भइसकेपछि को अवस्था म देखाउँदैछु है त।